मन्त्रालयगत विनियोजनहरू आएको छ, हामी हेरिरहेका छौँ, डिजिटल कपी आएको छ, अझै चाहिँ हार्ड कपी आएको छैन। हेर्दा कस्तो देखिन्छ भने एउटा शीर्षकमा 3टा 4टा राखेको छ, पैसा 3 करोड राखेको 4टा प्रोजेक्ट भन्दा त्यो त 3 करोड।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हेर्दा अङ्क प्लानिङमा यस्तो बठ्याइ गरेर रहेछ कि हेर्दा चाहिँ भने जस्तो कि त्यो 3 करोड छ अङ्क, यता 4टा प्रोजेक्ट भन्दा कसरी भयो त नि, त्यो त कसरी कार्यान्वयन गर्छ त नि। सङ्ख्या पनि घट्यो, 3 करोडमा पनि बस्यो, तर 3 या 4 त आयोजना राखिरहेको छ त्यहाँ, 3टा कार्यक्रम 4टा कार्यक्रम राखेको छ भने कसरी कार्यान्वयन हुन्छ? यस्तो खालको चलाकी देखिन्छ त्यहाँ। अर्कोतिर चाहिँ जस्तै सङ्घीय मामिला के अरे सहरी विकासमा जाँदा चाहिँ गत वर्ष पनि मान्यज्यूहरूको यहाँ केही लाज मान्नुपर्ने छैन, मान्यज्यूहरूको लागि के आयोजनाहरू 3वटा 5वटा 7वटा यसोहरूलाई राख्नुहोस् भनेपछि त्यहाँ राखिया हो, अलि सानो आयोजना भयो त्यसमा। यसपटक झन् त्योभन्दा यति वृद्धि भएछ, गत वर्ष 92 अरब थियो, यसपटक 118 अर्ब पुगेको छ, 28 अरब त यसै, 26 अरब त यसै बढ्यो। प्लस सिलिङ साइट योजना आएको उपाय यहीँ हुनुहुन्छ, 72 अरब जति थियो जस्तो लाग्छ सिलिङ, त्यताबाट हेऱ्यो भने 40-50 अरब नै किन बढ्यो, कसरी? प्रोजेक्ट ब्याङ्क भनेको त कसै त्यसको सिद्धान्त छ नि त, तयारी भएको, सर्वे भएको, डिपिआर भएको, के के भएको, के के भएको, यस आयोजना भन्ने हुन्छ। त्यत्रो पचासौँ अरबको आयोजना कहाँबाट भन्दा खल्तीबाटै हो त्यो त, त्यसमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्दा हुँदैन, भयो भने कसरी हुन्छ भने त्यसरी चाहिँ हचपचमा त हुन्छ र करप्सनका चान्सहरू मिलोमलो धेरै चिजहरू हुने हुन्छ, त्यो कसरी हेर्नुहुन्छ त्यो हेर्नुहोला भन्ने मेरो सुझाव छ। त्यस्तो खालको चाहिँ स्थानीय र प्रदेशमा नहोस् कि त्यहाँ 3 करोडको सिलिङ पनि कार्यान्वयन छैन। अनि सहर विकास मन्त्रीजीसँग के भयो भनेर हामी यसो अलिक ग्रुपमै मान्यज्यू कुरा होइन, 3 करोड त होइन 25 लाखसम्म त परेको छ भन्नु उहाँले नै स्वीकार। त पछि हामी डिजिटल कपी हेर्दा त 1 लाखका 2 लाखका 5 लाखका छ्यापछ्याप्ती छन् भने यो विकृति कहाँबाट आयो, भनाइ एउटा गराइ अर्को हुँदा हामी त मन्त्रालय के अरे हामी हाउसमा त मन्त्रालय विनियोजन डिटेलमै गर्छौँ, तर यसरी हेर्दा पनि भनाइ र गराइ त न्यूनतम त मिल्नु पर्यो।